हामीले 7 डिसेम्बर आइतबारको दिन र्याली निकाल्ने एउटा निश्चय गरेका छौँ। अनि यसको निम्ति अघिबाटै हाम्रो बिपी सरले हजुरहरूलाई जनाइदिइसक्यो कि हामीले कन्सर्न डिपार्टमेन्ट्सलाई अलरेडी पर्मिसनको लागि चाहिँ हामीले एप्लिकेसन्स दिइरहेको छौँ। अनि यो एप्लिकेसन्सको लागि हामी माने यसको पर्मिसनको लागि चाहिँ हामी पर्खिरहेको छौँ। अनि विशेष यो र्याली चाहिँ किन निकाल्नु पर्यो भन्दाखेरि अहिलेको वर्तमान परिस्थितिलाई हेरेर हामीले चारवटा विषयवस्तु छानेर चाहिँ त्यो चारवटा विषयवस्तुमा चाहिँ हामीले र्याली निकाल्ने। यो र्यालीको उद्देश्य चाहिँ हाम्रो पहाड तराई डुवर्समा जति पनि गोर्खे सन्तान छ उहाँहरूलाई जनचेतना चाहिँ के चाहिँ हुँदैछ भनेर चाहिँ एउटा जनचेतनाको लागि चाहिँ यो र्याली निकालेको। अनि यो चारवटा विषयवस्तुमा चाहिँ सर्वप्रथम चाहिँ 2026 अनि 2027 मा हुने सेन्ससलाई चाहिँ हामीले मध्यनजरमा राखेर अनि भारत सरकारको पार्लियामेन्टमा पास गरेर एउटा ग्याजेट नोटिफिकेसन गभर्मेन्ट अफ इन्डियाले निकालेर समस्त गोर्खा जातिलाई चाहिँ सिटिजन अफ इन्डिया भनेर जुन चाहिँ एउटा ग्याजेट नोटिफिकेसन निकालेको छ, अनि त्यो ग्याजेट नोटिफिकेसनको स्पिरिटमा चाहिँ 2026 अनि 27 को चाहिँ सेन्सस हुनुपर्छ भन्ने हाम्रो एउटा चाहना। अनि यसै कारणले हामीले अलरेडी सेन्सस डिपार्टमेन्टलाई एउटा चिठी लेख्यौँ कि 2026 र 27 को जुन चाहिँ सेन्सस हुन्छ अनि त्यो सेन्सस चाहिँ 1988 सालमा भारत सरकारले निकालेको ग्याजेट नोटिफिकेसन, जुन ग्याजेट नोटिफिकेसनमा चाहिँ समस्त गोर्खा चाहिँ भारतको नागरिकता हो भन्ने यो विषयवस्तु लिएर, यो चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो मेजोरिटी देखाउनुको लागि। यो मेजोरिटी देखाउँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी छ, हाम्रो पहिला मालमेटेली हामीसँग थियो, अघि कालचिनी हामीसँग थियो, तर त्यो चाहिँ भारत सरकार र बङ्गाल सरकारले मिलेर हामीलाई हाम्रोबाट काटेर चाहिँ हामीलाई चाहिँ इस्लामपुर र चोपडा हालिदियो। अनि इस्लामपुर चोपडासँग चाहिँ हाम्रो केही पनि मिल्दैन, संस्कृति मिल्दैन, बोलीचाली मिल्दैन, रहनसहन केही पनि मिल्दैन। अन्त जोसँग चाहिँ हाम्रो मिल्छ, हाम्रो सन्तान, हाम्रो दाजुभाइ जोसँग चाहिँ हाम्रो मिल्छ, उहाँहरूलाई चाहिँ हामीले उहाँहरूले भारत सरकार र बङ्गाल सरकारले चाहिँ काटिदिनु भयो। अनि हाम्रो पहल चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ सेन्सस छ 2026 अनि 27 को सेन्ससलाई मध्यनजरमा राखेर अनि भारत सरकारले दिएको gazette notifications Gorkhas are citizen of India भन्ने त्यसलाई मध्यनजरमा राखेर चाहिँ फेरि जुन चाहिँ मालमेटीले हामीबाट काटिएको थियो त्यसलाई जोडिने। अनि हाम्रोमा अझै एकजना एउटा यो घुम जोरबुङ्लो विधानसभाको एउटा सिट थियो एमएलए, त्यो पनि काटिदिएको छ, त्यो पनि हामीलाई फिर्ता चाहियो। अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ इन्टरलोकेटर जुन चाहिँ छ गृहमन्त्रीले अपोइन्ट गरेको, यो विषयमा चाहिँ हामी के भन्नु चाहन्छौँ भन्ने चाहिँ हाम्रो हितको निम्ति, गोर्खाको अधिकारको निम्ति जुन चाहिँ भारत सरकारको पक्षमा भारत सरकारको गृहमन्त्री, त्यहाँको सेक्रेटरी, बङ्गालको चिफ मिनिस्टर अनि ज्योति बासुले साइन गरेको मेमोरेन्डम अफ सेटलमेन्ट जुन चाहिँ प्रावधान चाहिँ हामीलाई यति बेना दिएको छ, त्यो धरी पनि आज बङ्गाल सरकारले चाहिँ लागू हुनु दिएको छैन। यदि गृहमन्त्री आफै बसेर सेक्रेटरीले आफै साइन गरेको, ज्योति बासुले साइन गरेको, सुभाष घिसिङले साइन गरेको डकुमेन्ट्स धरी त आज यसलाई पूर्ण रूपले अमल हुनु दिनु चाहँदैन भने चाहिँ इन्टरलोकेटर एकजना इन्डिभिजुअल आएर चाहिँ दार्जिलिङको चाहिँ हितको निम्ति चाहिँ केही काम गर्छ जस्तो चाहिँ हामीलाई लागेन। अनि अर्को चाहिँ के हो भन्दाखेरि भर्खरै अहिले चल्दो बल्दो जुन चाहिँ तराई डुवर्समा जुन चाहिँ चलिरहेको छ, पहाडमा पनि चलिरहेको छ, एउटा सिजिएम जस्तै एउटा जुडिसियल म्याजिस्ट्रेट धरी मान्छेले चाहिँ तिमीहरूको नेपाली भाषा चाहिँ नेपालमा गएर बल भन्ने। अनि हिजो अस्ति जलपाइगुडीमा एउटा राजनीतिक नेताले तिमीहरू चाहिँ बङ्गलादेशीहरू जस्तै नेपाल जा भन्ने जुन चाहिँ उहाँहरूको छ, त्यसो हो भने चाहिँ 1955मा 1950मा जुन चाहिँ हाम्रो Indo Nepal friendship peace and friendship treaty भएको थियो, त्यो चाहिँ के हो? यदि तपाईँहरूलाई यति नै साह्रो छ भने चाहिँ 1950मा भएको Indo Nepal friendship treaty cancel गरिदिनुहोस्, अनि यहाँ चाहिँ को बस्छ अनि को जान्छ त्यति बेला देखा जाला। अनि यो चाहिँ यो पनि कुनै पनि यो अमल नहुनुको कारणले गर्दाखेरि चाहिँ यो अन्याय र अत्याचार हुँदाखेरि चाहिँ यो र्याली चाहिँ हामीले निकाल्नु चाहिँ बाध्यता परेको। यो 7 डिसेम्बर आइतबारको दिन अनि 2025मा। अनि यसको लागि चाहिँ हामी पर्मिसन चाहिँ पर्खिरहेको छौँ। इन्टरलोकेटर जो उहाँ जुन दार्जिलिङमा आउनुहुँदैछ, यसको निम्ति हाम्रो केही प्रतिवाद छैन हगि, अनि हामी स्वागतको लागि पनि जाँदैनौँ। र हामी अगाडिदेखि के भन्नु चाहेको भन्दाखेरि चाहिँ जुन चाहिँ 1988मा भारत सरकारको पक्षमा गृहमन्त्री होम मिनिस्टर खुद आफै बसेर बुटा सिंह अनि त्यहाँको होम मिनिस्ट्रीको सेक्रेटरी, बङ्गालको चिफ मिनिस्टर ज्योति बासु, बङ्गालको चिफ सेक्रेटरी अनि स्वर्गीय सुभाष घिसिङ बसेर जुन चाहिँ मेमोरेन्डम अफ सेटलमेन्ट साइन भयो, जुन चाहिँ संसदमा पनि पास भयो, पार्लियामेन्टमा पनि पास भयो, गभर्मेन्ट अफ इन्डियाले डिक्लेयर पनि गर्यो, त्यस्तो दस्तावेज, त्यस्तो फेसिलिटिज सरकारले हामीलाई दिएको, त्यो धरी त आज बङ्गाल सरकारले लागू हुनु दिएको छैन। बुटा सिंह आफैले साइन गरेको जुन चाहिँ डकुमेन्ट्स त्यो धरी त यहाँनिर लागू हुनु दिएको छैन भने एउटा इन्टरलोकेटर आएर एउटा रिपोर्ट लिएर चाहिँ के हुनसक्छ? यसको चाहिँ अस्तित्व चाहिँ कहाँसम्म छ भन्दाखेरि चाहिँ हामीले अलरेडी भारत सरकारलाई राइट टु इन्फर्मेसन लेखेको छौँ र इन्टरलोकेटरको पावर एन्ड फङ्सन्स के हो त्यो हामीले लेखेको छैनौँ। इन्टरलोकेटरको चाहिँ कुन चाहिँ स्पिरिटमा उसको एपोइन्टमेन्ट भयो र एपोइन्टमेन्ट हुँदा कस्तो किसिमको प्रोसिडिङ्स चल्यो र त्यो प्रोसिडिङ्स चल्दाखेरि त्यो मिटिङमा चाहिँ को को चाहिँ प्रेजेन्ट थियो अनि कुन स्पिरिटमा चाहिँ यो इन्टरलोकेटरलाई चाहिँ एपोइन्ट गरेको, जब यो तय हुन्छ तब मात्रै चाहिँ दार्जिलिङमा चाहिँ उहाँ के गर्नु आएको त्यो हामीले चाल पाउँछौँ, अथवा यो चाल नपाइकन चाहिँ उहाँ के कामले आएको त्यो चाहिँ हामीले चाल पाउनु सक्दैनौँ। कारण मैले अघि नै भनिसकेँ, भारत सरकारको पक्षमा गृहमन्त्री बुटा सिंह खुद आफैले साइन गरेको, त्यहाँको सेक्रेटरीले साइन गरेको त्यो डकुमेन्ट्समा, बङ्गाल सरकारको पक्षबाट ज्योति बासुले साइन गरेको, चिफ सेक्रेटरीले साइन गरेको अनि सुभाष घिसिङले साइन गरेको जुन चाहिँ डकुमेन्ट्स अनि संसदमा पास भएको डकुमेन्ट्स धरी त आज दार्जिलिङमा लागु हुनु दिँदैन भनेपछि इन्टरलोकेटरको रिपोर्टले चाहिँ के हुन्छ होला? हामीलाई दैव चाहिँ हामीलाई पार गर्नु चाहिँ सक्दैन जस्तो हामीलाई लाग्छ। धन्यवाद।
सुन्नुहोस् न, यो यसै प्रसङ्गमा इन्टरलोकेटरको नियुक्तिमा बङ्गाल सरकार पनि खुसी छैन नि, यसबारेमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, बङ्गाल सरकार किन खुसी छैन भन्दाखेरि यो एउटा सरकारी काम हो, यो खुलस्त रूपले सबलाई जानेको हुनुपर्छ। केन्द्र सरकारले कसलाई मन पराउँछ कसलाई मन पराउँदैन त्यो कुरा अर्कै हो, तर इन्टरलोकेटरलाई एपोइन्ट गर्दा सबजनाको भागीदारी हुनुपर्छ। इन्टरलोकेटर एपोइन्ट हुँदाखेरि बङ्गाल सरकारको पनि रिप्रेजेन्टेटिभ चाहिँ हुनुपर्थ्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ प्रोसिडिङ्समा चाहिँ को को चाहिँ प्रेसिडेन्ट थियो भनेर चाहिँ हामीले मागेको।